हामी जानेछौँ सरर नगरकोट। सरर आनन्द भइरहेछ। राम्रोलाई राम्रै भन्नुपर्छ कि साथीहरू।
ल साथीहरू, राम्रो स्टोरी नै डिलिट हान्ने मैले।
1 2 3 cheers guys.
ल है, के खाने अब?
ल लाजै लाग्यो मलाई त। चुस्नु त है, मलाई नचुस्ने म त। Hi and namaste everybody, welcome or welcome back to my YouTube channel. If you are new here, then my name is Elisa Maden Limbu from Ilam and I'm working as a registered nurse recently, and also म चाहिँ आफू फ्री भएको टाइममा भ्लगहरू बनाउने गर्छु। सो बाई the title थम्बनेलबाट पनि तपाईहरुले गेस गरिसक्नुभयो होला आज हामी कहाँ जान लागिरहेको छौँ भनेर हैन। म एक्लै हैन, म चाहिँ मेरो प्यारी मेरो एकदमै एकदमै हुन्छ नि क्लोज फ्रेन्डहरूसँग हैन उता नगरकोट जान लागिरहेको छौँ। सो उनीहरू पनि आफ्नो ठाउँबाट हिँडिसक्यो अरे घरबाट, अनि हामी चाहिँ अब अहिले कोटेश्वरमा रहेको भाटपटिनीमा केही सपिङहरू गर्नु छ, अनि त्यहीँ हामी भेटेर चाहिँ हामी जानेछौँ सरर नगरकोट है त। सो आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई पनि म बाटोहरू कताबाट जान्छ, अब सबैजना नगरकोट पुगेको छ भन्ने त हुँदैन नि त होइन। सो कतिजना नजानु भएको पनि हुन्छ, अनि बाटोहरू कता कता हो के के हो तपाईँहरूलाई पनि म बाटोको यसो हरियाली भ्यूहरू देखाउँदै लान्छु है साथीहरू। So yeah guys, let's go guys. So अहिले चाहिँ यहाँ म भाटपटिनीमा आइसकेँ, अनि मेरो दुईजना साथीहरू पनि आइसक्यो। अब चारजनामा तिनजना त भेला भइसक्यौँ, अब एकजना आउन बाँकी छ। Isha, hi, welcome to my vlog. हेर्नु साथीहरू यस्तो इग्नोर हाने कि। हाई कुसुम, welcome. ल मेरो साथीहरू आयो।
कि तपाईँ सन्चै हुनुहुन्छ?
तपाईँ भित्र कस्तो हुनुहुन्छ?
भित्र कस्तो हुनुहुन्छ?
यिनीहरू त जे पनि हाल भन्छ त साथीहरू। लु hi Malika, welcome to my vlog. ल मलिका पनि आयो साथीहरू। अब हामी चारजना सबैजना भेला भइसक्यौँ। अब हाम्रो यहाँ यिनीहरू सब हेर्छ त गाइज, हामी होइन यो सामान किन्ने भनेर मात्रै आएको थियो, यिनीहरू सब हेर्नु न के के किनिरहेको छ भाइ। लौ न, यिनीहरूले मिठो भाटभटेनी ल्याएछ हौ। लु यो किन्ने भनेर मात्रै आएको। ऊ कुन लाने, ठुलो लाने कि सानो लाने भन्नु थालिहाल्यो। सर्भाइभल मोडमा छु म त। सो साथीहरू अहिले चाहिँ हामी यहाँ कमल विनायक भन्ने ठाउँमा आइपुगेको छौँ। अनि अब यहाँदेखि चाहिँ कति टाइम जति लाग्छ अङ्कल?
यहाँबाट यस्तै आधा घन्टा 0.75 घन्टा।
यहाँ कमल विनायकदेखि चाहिँ त्यस्तै आधा घन्टा जति लाग्छ अरे। अनि मेरो साथीहरू चाहिँ यहाँ एकदमै चुप लागेर बसिरहनु भएको छ। खै अब घुम्नु गएको हो कि इक्जाम दिन गएको हो होइन?
नाइट अफ हो नि त।
हुनु त सबैजना तिनजना नाइटै गरेर आएको हो, एकदमै निन्द्रा पुगेको छैन। अनि हाम्रो म्यामलाई चाहिँ कुसुम म्याम, उहाँलाई चाहिँ भमिट आउँछ अरे, अनि उहाँलाई चाहिँ प्रिन्सेस ट्रिटमेन्ट दिएको अगाडि यहाँ ट्याक्क प्यासेन्जर प्रिन्सेस राखेको।
मात्रै हो म।
अनि मेरो साथीहरू हाई, के बोल्दैन त?
हाई गर्नु।
हाई।
चाहियो भने म ड्राइभर पनि भन्छु। एउटा माथिल्लोचोटि हाई भइसक्यो।
अनि त्यस पछाडि अब हामी जाँदैछौँ साथीहरू, मजा भइरहेछ। अब चाहिँ अलिअलि हरियाली हरियाली देख्न पाइरहेछौँ डाँडा काँडाहरू, तर देखिँदैन, राम्रोसँग देखिँदैन होला।
गएर रिकन्स्ट्रक्ट।
ल गाइजहरू हामी चाहिँ नगरकोट पनि छिरिसक्यौँ, अब पुग्न लाग्यौँ है। अनि त्यही हो, एकदमै हरियाली नै हरियाली रहेछ, एकदमै लोकदोरी गीत सुन्दै यस्तो आनन्द लिँदै आइपुग्यौँ साथीहरू। ल तपाईँहरू पनि भ्यू हेर्नु साथीहरू, यस्तो छ है। आउनुहोस् है नगरकोट घुम्न, हामी चाहिँ आइपुग्यौँ। Alright guys, finally after 1 hour of लङ ड्राइभ चाहिँ नभनौँ, just 1 hour of drive. We are finally here at Nirvana Resort of Nagarkot. हामी चाहिँ यहाँ आएको है। अनि अहिले अलिकति सबैजना गाडीले मात लागेर अलिकति कन्डिसन देखाउन नमिल्ने खालको छ। सो अहिले एकछिनमा अब हामी फ्रेस हुन्छौँ, जान्छौँ, फ्रेस हुन्छौँ, अनि चाहिँ पछि सबैजनालाई देखाउँछु है। सो गाइज, हामी चाहिँ यहाँ नगरकोटमा रहेको निर्वाणा रिजोर्टमा आएको हो। अनि हामी चाहिँ चेक इन गरेर पनि यहाँ रुम देखाइदिनु भयो दाइले। अनि यहाँ रुममा आउनु बित्तिकै सबैजना ब्याल्ड्याङ बुल्डुङ ढलिरहेछन्। अलिकति यहाँ आउने बाटो चाहिँ पुरै त्यो हुन्छ नि, टर्निङै टर्निङ भएर चाहिँ अलिकति सबैलाई मात लाग्यो भनौँ न होइन। मलाई चाहिँ पुरै नै नजिएटेड फिल भइरहेको थियो। अनि मेरो साथीहरू है, साथी गाइजहरू, हाई साथीहरू,
स्टेबल।
मेरो स्टेबल साथीहरू,
Good night.
Good night. हाम्रो अब एकछिन गुड नाइट हुन्छ भन्नु है। सो त्यही हो। अनि अब हामी एकछिन अब फ्रेस हुन्छौँ, अनि हामीले यस्तो यस्तो गर्ने भनेर प्लान गरेको छौँ। के हुन्छ कस्तो हुन्छ हजुरहरूले पनि हेर्दै गर्नुहोला है। क्युट प्लान, क्युट देखाउँदै गर्छु म, हजुर सिकाउनुहोस्।
देखाउँदै गर्छु म भन न। हामी च्यालेन्ज पनि गर्छ। ए च्यालेन्ज होइन के त्यो
ए
poison game
poison candy game.
poison Game गर्छ। अनि मैले ईशा सबैजनालाई म राम्रोसँग इन्ट्रो गराउँछु ल।
ओके,
ल हाई ईशा,
गरौँ न।
अलिकति उठेर बस्नु पऱ्यो।
हाई, केही बोल्दिनँ,
अनि केही बोलिदेऊ न त नि, छैन? हाई मलिका,
केही बोलिदेऊ न।
हेलो, योभन्दा बढी चाहिँ
हाई कुसुम।
हेलो।
बोल्न आउँदैन हामीलाई।
सबैजना सिङ्गल हो, को मन पर्यो छान्नी छानी छ। फाइदा भनेको नर्स पनि हो, यति राम्रो राम्री छ। को मन पर्यो,
बेबी तिमी यो भ्लग चाहिँ नहेर ल।
को मन पर्यो है साथीहरू, छान्नी छानी छ। PR PR PR.
बेबीले मार्ला नि फेरि।
सो त्यही हो। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, अनि यसो खाजासाजा खान्छौँ। मात लागेर अलिक गाह्रो भयो कि टिप्यो, फेरि कल गरेको थियो।
खाजा पनि हाम्रो अर्डर त टिप्यो कि टिपेन त यसपछि? ए ल ल, कतिखेर आउने अब?
तपाईँहरूलाई पनि अब यसो साथीहरूसँग होइन भ्याकेसनमा आउनु छ भने चाहिँ हामी चाहिँ स्टेकेसनमा मात्रै आएको हो, किन भन्दाखेरि आज आएको अब भोलि फर्किहाल्ने। अनि तपाईँहरूलाई पनि साथीहरूसँग भ्याकेसनमा आउनु छ भने म तपाईँहरूलाई यो रिजोर्टको यहाँ
टिभीमा हेर्ने चिज भेटेन है गाइजहरू।
ओपन भएन।
जान्छु भयो कि एउटा मुभी हेरौँ भनेको त खै।
राखिदिन्छु पेज। चिलमा नआउनुहोस् साथीहरू, तपाईँहरू पनि एकछिनमा भेटौँला, हामी के के गर्छौँ सबै देखाउँछु ल। कुसुम, अनि कस्तो के लागिरहेछ भनिदेऊ न त।
रमाइलो लागिरहेको छ, चिल।
चिल एक दिन भए पनि होइन, रिफ्रेस गर्नको लागि आयो हामी। कस्तो राम्रो हरियाली देखिरहेछ, वा। साथीहरू, मलाई चाहिँ कहाँ आए आए भइरहेछ होइन, अनि मेरो साथीहरू चाहिँ त्यहीँ रुममा रेस्ट गरिरहेछ। अनि मलाई चाहिँ एकछिन बाहिर हरियाली हावा खानु मन परिरहेको थियो, त्यही भएर यहाँ आएँ बाहिर एकछिन। अनि के भन्नु, मेरो चाहिँ फर्स्ट टाइम हो नगरकोट आएको होइन। एकदमै यो पुरै गाउँ नै रहेछ भनौँ न, गाउँ रहेछ एकदमै, वरिपरि जङ्गलै जङ्गल, हरियाली नै हरियाली है। अनि हामी आएको भनेको चाहिँ निर्वाणा रिजोर्ट हो है। अनि the resort is there. अनि म चाहिँ यहाँ यस्तो हरियाली जङ्गलमा आएको छु। आहाहाहा, कस्तो आनन्द आइरहेछ। ओहो, यस्तो हावा, यस्तो मजाको हावा चलिरहेछ होइन। अनि म चाहिँ यहाँ यताउता के कस्तो रहेछ भनेर यहाँ एक्सप्लोर गर्छु कि साथीहरू। हुन त मेरो ठाउँ इलाम पनि यस्तै हो, वन जङ्गलमै हुर्केको, तर पनि यता नगरकोट चाहिँ कस्तो रहेछ भनेर चाहिँ थाहा पाउनुको लागि यसो डुल्दैछु भनौँ न। अनि हामी तल त्यो नगरकोटको जे होस् गेट रहेछ होइन, गेटदेखि स्टार्टिङदेखि यहाँ माथि टुप्पो डाँडासम्म नै पुरै रिजोर्टहरू रहेछ क्या, रिजोर्ट, होटेलहरू, भिल्लाहरू होइन। यदि हजुरहरूलाई पनि होइन, अब कतिजनाले त अफिसमा काम गर्नु पनि हुन्छ होला होइन। अनि यदि कतिजनालाई चाहिँ अब त्यो बर्थडे सेलिब्रेसन अनि फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्नु छ भने चाहिँ नगरकोट आउनु होला, एकदमै आनन्द छ, पिस छ। अब तपाईँहरूले यहाँ हावा चलेको देखेरै होइन, अनि यो पछाडिको भ्यूहरू देखेर नै तपाईँहरूलाई थाहा पनि भइसक्यो होला कतिको पिस छ, कतिको आनन्द छ, हरियाली छ है। सो त्यही हो, अब एकछिन यहाँ यताउता डुल्दैछु। अनि यहाँ यता माथितिर पनि ठुलो होटल रिजोर्टहरू रहेछ, हामी बसेको त्यहीँ हो। अनि हाम्रो चाहिँ प्लान छ अब के के गर्ने भनेर। हामी आउनु बित्तिकै एकछिन फ्रेस भयौँ, अनि स्न्याक्सहरू अर्डर गऱ्यौँ होइन। अनि अब 6:30तिर चाहिँ बार्बिक्यू गर्न लागेको छौँ।
अनि अरू कति धेरै मान्छेहरू पनि आउनु भएको छ होइन। अनि बार्बिक्यू गर्ने ठाउँ पनि छ है साथीहरू, यहाँ नै ऊ त्यहाँ हो, यहाँ गर्छौँ। अनि हाम्रो रुम चाहिँ ऊ यो छ नि, अलिक जुम भएन होला, ऊ यो माथिको पहेँलो पहेँलो त्यो देखेको छ नि हो, त्यहाँदेखि तल मुनिको रेड छ नि हो, त्यहाँ हो तल मुनि उतापट्टि छ रुम चाहिँ। सरर आनन्द भइरहेछ। हुन त आज एक दिनको लागि आएको हो, भोलि फर्कि नै हाल्ने हो, त्यही पनि एक दिन भए पनि आफूलाई रिफ्रेस भइरहेछ नि त। म एकचोटि तपाईँहरूलाई सट्टै भ्यू देखाउँछु ल साथीहरू। कस्तो राम्रो देखिरहेछ पछाडि त्यो पुरै ग्रिनेरी हरियाली भएर होला, राम्रो देखिरहेछ। डुल्दैछु म, मेरो साथीहरू चाहिँ तल रुममा नै छन्। अब म चाहिँ यसो हल्का एक्सप्लोर गर्दैछु। अनि हामी बसेको चाहिँ यो हो निर्वाणा रिजोर्ट। ल अनि बाटो चाहिँ कस्तो छ भन्दाखेरि म यताबाट घुमाएको छु ल। बाटो चाहिँ अलिकति अफ रोड छ भनौँ न यहाँ, यति चाहिँ कति 5 मिनटको डिस्टेन्समा चाहिँ होला कि अलिकति अफ रोडभित्र आउनुपर्छ, नत्र त उता त पिचै छ, हल्का मात्रै अफ रोड भनौँ न। यति त ए अब अफ रोड के अफ रोड भन्नु र होइन साथीहरू। ल यता पनि हरियाली उता पनि हरियाली, माथि हेऱ्यो हरियाली तल हेऱ्यो हरियाली। यो चाहिँ सबै रिजोर्टहरू घरहरू चाहिँ खासै मैले देखिनँ, जेस रिजोर्टहरू छ। तपाईँहरूको पनि आँखा तिरिमिरी भयो होला हरियाली देखेर है साथीहरू। यहाँ चाहिँ निर्वाणाको बोर्ड रहेको छ। अनि यहाँ गेटदेखि नै भनौँ न यस्तो हरियाली देख्न सक्नुहुन्छ हजुरहरूले। अनि I think this is called धुप्पी, धुप्पीको रुख। ल यस्तो छ है इन्ट्रान्स चाहिँ। कस्तो मजाको हावा चलिरहेछ। अनि यतापट्टि छ रिसेप्सन काउन्टर भनौँ न। अब चार्ज पनि छैन धेरै, चार्ज पनि गर्नु पर्यो। ए के हो यो पोखरी? फिस पनि रहेछ। ल कस्तो राम्रो हो। टुरुन टुरुन। जे होस् यहाँदेखि पारीको भ्यूहरू हेर्नु चाहिँ एकदमै मजा भइरहेछ कि, हरियाली अलिकति त्यो हुन्छ नि। मलाई त यस्तै ओहो, म त नेचर लभर भएपछि त नि मलाई त अलिअलि रुख भए पनि मलाई त यस्तो आनन्द लाग्छ नि है। ल प्लेन नै कुदिरहेछ त्यहाँ पारी पारी। अब हजुरहरूलाई पनि आफ्नो फ्यामिलीसँग होइन, आफ्नो फ्रेन्ड्ससँग अब बर्थडे सेलिब्रेसन अनि अब जुनै पनि काइन्ड अफ इभेन्टहरू पनि गर्नु छ होइन, स्मल सेलिब्रेसनहरू गर्नु छ भने you can visit here होइन। अनि अघि हामीले स्न्याक्स अर्डर गरेको थियौँ, यस्तो मिठो है। लाइक अब नर्मली प्रायः ठाउँतिर त खासै मिठो हुँदैन नि त होइन, तर यहाँ हामीले सुकुटी मोमो अनि वाइवाई साथीको सबै अर्डर गरेको थियौँ, सबै मिठो थियो कि, मिठो मिठो मिठो। अनि हामीले सुरुमा हेरेको चाहिँ यो थियो होइन villa, but this was out of our budget. अनि केही छैन, हामी पछि आउनेछौँ। यो चाहिँ 5000 पर पर्सन अरे। अनि यहाँ चाहिँ ज्याकुजीहरू के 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 छ भन्दै भन्दै थियो यहाँभित्र चाहिँ। अनि हामी चाहिँ यसको ठ्याक्क मुनि बसेको छौँ, यसको मुनि बसेको छौँ हामी चाहिँ। साथी नै सँगी एक्लै रङ्गी चङ्गी भन्नु मिलेको छैन। मेरो साथीहरू चाहिँ तल छ है साथीहरू, उनीहरूलाई पनि देखाउँछु अहिले म। अहिले रेस्ट गरिरहेको छ उनीहरू, त्यही भएर। सो त्यही हो, यहाँको भ्यूहरू चाहिँ यस्तै छ ल। सो गाइज अहिले चाहिँ ठ्याक्क रातिको 7 बज्यो है। अनि अब चाहिँ हाम्रो के छ बार्बिक्यू टाइम।
बार्बिक्यू टाइम।
अनि अरू
अरू के पनि थाहा छैन।
के पनि होइन, त्यस्तो भ्लगमा भन्नु हुँदैन होइन एल्सा।
बियर टाइम।
त्यस्तो चिज भन्नुहुन्न।
ल ल ल हिँडो हिँडो।
डक र हेर न तिम्रो बेबिजहरू छ त्यहाँ।
खोइ कहाँ छ? ए हाँस रहेछ,
टर्टोइज पनि छ।
ढुङ्गाको बनाएर रहेछ। गाइज यस्तो आनन्द भइरहेछ, हुन त मैले कति रिपिटेडली भनिरहेको छु होला होइन, त्यही पनि प्लिज नेभर माइन्ड होइन, राम्रोलाई राम्रै भन्नुपर्छ कि साथीहरू है। त्यही भएर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, मेरो वरिपरि पनि हावा सरर चलिरहेछ। मेरो साथीहरू पनि आफ्नै दुनियाँमा इन्जोय गरिरहेछ। मलाई चाहिँ जाडो भइरहेछ, किन भन्दाखेरि मलाई त्यस्तो जाडो हुन्छ भनेर लुगाइ ल्याइनँ कि, त्यही भएर। सो गाइज हामी चाहिँ अब बार्बिक्यू गर्न लागेको छौँ होइन। अनि यहाँ तपाईँहरूले पछाडि देखिरहनु भएको होला सरर हावा चलिरहेछ, अनि लाइटहरू पनि यस्तो राम्रो बलिरहेछ। म चाहिँ एकदमै नेचर पिस लभर भएर पनि हो, मलाई यस्तो हरियाली चाहिँ एकदमै मनपर्छ। अनि त्यो एकदम त्यो गाउँतिर किरा कराउँछ नि, सुन्नु भइरह होला, किरा पनि कराइरहेछ है। सो मेरो साथी यता हुनुहुन्छ, बिजी हुनुहुन्छ, देखाइदिनुहोस्।
Busy friend.
अर्को साथी यता हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ सेटअप रेडी हुन लागिरहेको छ। अनि
कसरी यो यति एरिया चाहिँ कस्तो राम्रो देखेको कि यहाँबाट हेर्दाखेरि।
यहाँ चाहिँ हामीले अब बोन फायर गर्छौँ होइन, अनि त्यस पछाडि चाहिँ बार्बिक्यू गर्छौँ। अनि मेरो बिहाइन्ड the camera चाहिँ मेरो साथी मल्लिका हुनुहुन्छ। हाई मल्लिका।
हेलो।
अनि
तिनचोटि भइसक्यो है आज।
भन भन, आज जति भन्नु छ भन, कस्तो राम्रो आइरहेछ मल्लिका।
पानीमा बसेर
Nurses on staycation, without गीतै साथीहरू।
ल साथीहरू, कुसुमलाई पनि छोइ।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ सबैजना भन्दा पनि चारजना आगो ताप्दै बसिरहेको छौँ। अनि मेरो साथीहरू यता हुनुहुन्छ। ईशा, उसलाई चाहिँ जाडो जाडो भएर ज्याकेट पनि लगाइरहेछ।
हजुर जाडै छ।
अनि यता हाम्रो मल्लिका,
हजुर हेलो।
क्यामेरा तेर्साउनु बित्तिकै कोही पनि बोल्दैन त, लु के पो भन्नु। अनि हाम्रो बार्बिक्यूको सामान चाहिँ त्यहाँ छ। अनि यो कोइला चाहिँ सबै आगो चाहिँ सबै कोइला भएपछि चाहिँ हामी स्टार्ट गर्नेछौँ। मजा भइरहेछ, एकछिन नाच्यो, रमाइलो गर्यो, एकछिन साथीहरूलाई म पेट दुखिन्जेल हँसाइयो पनि, हाँसे हाँसेछ।
मकैबारीमा चढियो।
मकैबारीमा पनि चढ्यो, माथि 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 मकैबारीतिर पनि चढ्यो साथीहरू, मजा भइरहेछ एकदमै। रमाइलोको पनि धेरै धेरै रमाइलो भइरहेछ होइन। अनि हाम्रो बिबिक्यूको सामान यता छ, धेरै त छैन, ससेज छ। अनि त्यस पछाडि यता चाहिँ चिकन म्यारिनेट गरेको छ। अनि अब यो कोइला हुनु न लाग्दैछ, 10 मिनट जति लाग्छ होला। ल गाइज, अब चाहिँ फाइनली हाम्रो बिबिक्यूको लागि रेडी गरिदिनु हुँदैछ हाम्रो दाईहरूले। ल यता चाहिँ हाम्रो आजको बिबिक्यू 1 केजीको मात्र गरेको, किन भन्दाखेरि पछि खाना पनि खाने हो। अनि अघि स्न्याक्स पनि खाइसकेको छौँ हामीले चाहिँ। पानी अलिअलि छिटाउँदैछ जस्तो छ, पानी चाहिँ त्यस्तो ठुलो चाहिँ नपरोस्, सानो सानो थोरै थोरै भए पनि यसो सुत्न मजा आउँछ है पानी पर्दा फेरि। तिमीहरू फोनको दुनियाँबाट हट त गाइजहरू।
अघि जसले सब्सक्राइब गर्नु भने त्यो भ्लग
टक्क लाएर म्यारिनेट गरिदिनु भएको छ यहाँ दाईहरूले नै। अनि अब हाम्रो स्टार्ट भयो।
राम्रो स्टोरी नै डिलिट हाल्ने मैले।
ल गाइजहरू, हाम्रो मल्लिकाले यसो हेर्नु हुँदैछ बिबिक्यू चाहिँ।
डढेको चाहिँ होइन नि फेरि गाइस।
एक्सपर्ट मल्लिका एक्सपर्ट जस्तो छ।
है।
भइसक्यो यहाँ चाहिँ इङ्ग्लिस अब सबजना
हाम्रो 1 किलो चिकन अनि 2 प्याकेट चाहिँ ससेज लिएको। डन दिदी बसिरहनु भएको छ त।
यो कालो कालो
अब डर लाग्यो दिदी।
त्यो चाहिँ अलिकति मात्रै डढेको होला।
अलिकति डढेको मात्रै हो।
मसला मात्रै टाँसेको हो कि
मसला मात्रै हो क्या त्यो।
ओइ तिमीहरूलाई नि आज कहाँ आएँ कहाँ आएँ जस्तो भएको छैन?
छैन, नगरकोट आयो हामी त।
नगरकोट आए जस्तो मात्रै भइरहेछ मलाई त।
मतलब कस्तो अर्कै ठाउँमा आएको जस्तो भइरहेछ।
होइन, भन्दा अर्को ठाउँमा हो नि।
तिमीहरू तिमीहरू त पहिला आएर होला।
तर
आऊ आऊ आऊ, यसले टोक्छ यसले।
अनि मासुको बास्ना आउनु साथ हजुरहरू पनि आउनुभयो। पाहुनाहरू, हाम्रो पाहुनाहरू।
निन्द्रा लागि लागि नि कुरिरहेको छ क्या उसले।
दिन्छौँ हजुर, हजुरहरूलाई पनि दिन्छौँ। आज सानो सानो पिस दिन्छौँ आज। आज पुन्टुरुहरू, पुन्टुरुहरूलाई नि मासु मासु खाऊ आज मासु।
त्यो त झन् खानु आँटेको ल
आउँछु ल।
ल ल हेर, अरे बाबा किन डन, तिमी डन हो।
यो हो क्या यो? ओइ ओइ इसा इसा।
ओए ल कस्तो हो कस्तो उ गर्दो रहेछ।
झऱ्यो नि त।
ऊ लुकाएर देऊ न। ओए यो त डन रहेछ नि त। अनि यो त डन बिचरा उयो, यो चाहिँ आएन के। यसले खायो दुइटा मासु।
यसलाई लखाइदिउँ न अब।
अब चाहिँ हाम्रो बार्बिक्यू पनि रेडी भइसकेको छ साथीहरू, chicken and chicken sausage. So here it is.
अब खाउँ है त,
खाम खाम खाइ ल।
खाने हो अब, खाए ल।
सेलाउँछ फेरि।
फर्स्ट बाइट चियर्स गरौँ न गाइजहरू।
मलिका छिटो
ल
चेन्ज गर्ने चक्करमा अहिले ओइ
भएको मासु पनि फेरि जान्छ नि फेरि यो। 1 2 3 cheers guys.
मात्र भएछ।
कस्तो राख्ने ठाउँ नि नमिले हौ।
त्यो नाच्नु थाल्नुभयो जस्तो दिदीहरू पुरा गीत बजिरहेको।
मिठो छ साथीहरू, चाट छैन कि धेरै भिडियो गर्दिनँ ल।
अब चाहिँ हामी टक्कसँगले सबै बार्बिक्यू पनि गरेर आयौँ। अब चाहिँ हामी थकाली खाना खान लागेको छौँ। हाम्रो खाना चाहिँ यहाँ आइसकेको छ, हामीले रुममै ल्याइमाएको। ल साथीहरू दिउँ ल,
अब हामी खाएको ल, खाम्ला।
ल खाम ल।
खाऊँ ल। हस्, चुके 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 चुके
आलु त के हो र यस्तो?
कस्तो तितो तितो
खान्छौँ ल साथीहरू। यो खाना चाहिँ थकाली खाना चाहिँ यही रुम प्राइसमा इन्क्लुड के। सो गाइज हामी चाहिँ यहाँ आएर बार्बिक्यू गरेर खाना खाएर पनि अब हाम्रो चाहिँ एकदमै ग्रान्ड, के भन्नु यसलाई, ग्रान्ड त नभनौँ, जे सानो सेलिब्रेसन छ होइन। अनि हामीले चाहिँ केक लिएर आएको छौँ। अनि मेरो साथीहरू पनि देख्न सक्नुहुनेछ हजुरहरूले,
साथीहरू राम्रीहरू।
यता यता छन् साथीहरू राम्री राम्री। अनि सबैजना हामी आज ब्ल्याक आउटफिटमा छौँ है। अनि हामीले चाहिँ यो केक लिएका छौँ। अनि यहाँ चाहिँ लेखेको छ नर्सेस अन स्टेकेसन भनेर। अब भ्याकेसनको लागि त अब भ्याकेसन लेख्नुको लागि त अब हामी धेरै दिनको लागि आउनु पर्थ्यो होइन, तर वान नाइट मात्रै हो नि त, त्यही भएर चाहिँ it's a staycation. So अब चाहिँ हामी केक काट्छौँ। अनि के भनिदिनु छ?
काटुम।
ताली ताली।
Happy birthday to you.
हो। Happy birthday to you. Happy birthday dear Elisa. Happy birthday to you. Thank you. गाइजहरू मेरो चाहिँ वर्षमा दुईटा बर्थडे आउने रहेछ। आजको बर्थडे चाहिँ मलाई पनि थाहा थिएन। ल
काटम।
अब चाहिँ हामी केक काट्न लागेको। खुवाइदिनु पर्दैन, बर्थडे होइन। खाउ मलिका।
ल thank you Elsa.
Welcome.
Happy birthday,
Guys birthday हो।
happy birthday Elsa.
कस्तो छ है केक?
मिठो छैन।
बिग्रेछ कि छैन हो? ल गाइज हाम्रो होलिडे पनि सक्यो, अब भोलि फर्किने, पर्सिबाट
यति नै हो।
Duty.
Duty.
मिठो हुन्छ।
केक चाहिँ मिठो पनि मनपर्छ तर मलाई त।
जेली त केही पनि मिठो लाग्दैन।
त्यो प्लेटमा राखेर काट न साथी, चुइन्छ होला।
यसरी खोइ यो कुन फ्लेभरको हो, खाएर हेरौँ।
यस्तो छिराउ न। हो वा
ताली बजाउ न मनिका।
दामी छ जस्तो छ है, तर यो छैन जस्तो छ। आमाले कतिखेर काटेर दिन्छ जस्तो हुन्छ नि त्यो घरमा चाहिँ हो, त्यस्तो सबैजनाले पर्खिरहेको छौँ कि हामी चाहिँ।
यसो है।
म त अस्ति मुकबाङ गर्दै डाइरिया भएको छ, म नखाने यत्रो त।
ल निकाल्नु त। किन खाऊ न।
डाइरिया भएको छ अस्ति।
कस्तो रस रहेछ नि त।
सुहाउँदैन।
खान त
पेटमा ककटेल बन्छ यहाँ सब चिज मिक्स भएर।
मिठो छ र त।
यसो चाट न अलिकति।
खाऊ।
यो कस्तो ठुलो
खेल्ने?
भोलिलाई भनेको।
छ त पुगिहाल्छ नि, पुग्दैन र।
त्यो मार्समेलो खोल न बरु। खोइ मार्समेलो?
चुस्नु है
नचुस्ने म त।
चुस्नु है
नचुस्ने म त।
समझ रहे हो? समझ रहे हो आप?
हो कि भयो।
डबल मिनिङ भी समझते हैं। तिमीहरूको कहानी सुनाउँदो मलाई।
त्यो कहानी
कहानी सुनाउनु कहानी छैन।
तिम्रो सुनाउ न रुने तिमी।
म त होइन पादौँ
नपाद
पादौँ
नपाद। अब टोइलेट जाने अनि
नसोध न हो।
नखिचौँ फोटो निन्द्रा लागेको।
खिच्दिनँ म त, अब त लुगा फेर्छु। भयो, लास्टै भयो।
अलराइट गाइज, अहिले चाहिँ रातिको 12 बजिसकेको छ अनि हामीले चाहिँ एकदमै रमाइलो गऱ्यौँ है। सुरुमा आएर यहाँ बार्बिक्यू गऱ्यौँ त्यही 6 बजीतिर, अनि खाना खायौँ, अनि फेरि यहाँ रुममा आएपछि केक काट्यौँ। एकदमै रमाइलो भयो साथीहरू, अनि त्यस्तो रिग्रेट भन्ने चाहिँ भएन। अनि त्यही हो, निन्द्रा लागिरहेछ एकदमै, किन भन्दाखेरि हामी तिनजना चाहिँ नाइट सिफ्ट गरेर आएको, राति सुतेको छैन नि त।
कस्तो निन्द्रा लाग्यो है।
अब चाहिँ हामी झ्याप्प सुत्छौँ। मेरो साथीहरू चाहिँ त्यहाँ फोटोहरू एडिट गर्दैछ, भिडियो एडिट गर्दैछ। अनि त्यही हो, अब धेरै नबोलिकन यो भिडियो यहीँ इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ भिडियो इन्डसम्म हेरेर कमेन्टमा लेखिदिनु होला है त साथीहरू। सो भोलि चाहिँ म अर्कै भ्लग स्टार्ट गर्छु। त्यस्तो भोलिको त केही खासै केही हुँदैन, त्यही नि बनाउँछु भन्ने चाहिँ छ, तर let's see के हुन्छ साथीहरू। Okay, good night, bye bye साथीहरू, see you in my next vlog.